स्पिड।
एकछिनमा पुगिहाल्छौँ। हेर्दै गर्नुहोस् कस्तो लाग्यो भिडियो। राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। म बिस्तारै राम्रो राम्रो बनाउँदै जानेछु। धन्यवाद। यो गाउँको नाम हो रहचा, बडीचरभन्दा हल्का यतापट्टि हो। हामी बडीचर पुग्न पुग्न आँट्यौँ। अब हेर्दै जानुहोस्, अब केही बेरमा सुर्खेत पनि पुगिन्छ। ल साथीहरू, सुर्खेत आइपुग्यो। अब बस पार्क झर्कियो। अब यहाँबाट टक्क बुलबुले गइन्छ, रमाइलो गरिन्छ। हेर्दै गर्नुहोस्।
साथीहरू, हामी अब झर्कियो यहाँ, अब गइन्छ बुलबुले। साथीहरू, फाइनली बुलबुले आइपुग्नु लाग्यो हामी। गइन्छ बुलबुलेभित्र। भाइ आउँदैछ टङ्क, त्यसपछि अनि गइन्छ भित्र। साथीहरू, हामी आइपुग्यौँ, अब टिकट लिन्छौँ। टिकटलाई कति छ कुन्नि? अब साथीहरू, टिकट पनि काटियो टक्क दुईजनाको, एकजना 20 रुपियाँ रहेछ। ल इन्ट्री पास पनि पाइयो, भित्र आइयो टिकट सिकट काटेर। तिनजना भाइ पनि आइपुग्यो। अब टक्क बिस्तारै टक्क बुलबुलेनिर गेटभन्दा भित्र अझ अर्को गेट छ, त्यहाँनिर मन्दिर, अनि यहाँबाट फेरि भित्र गइन्छ। साथीहरू, यो बुलबुले नजिकको भित्र गेटभित्रको मन्दिरहरू, मन्दिरको नाम वेदमाता गायत्री मन्दिर। जाउँ भित्र अब।
ल कस्तो छ?
बुलबुलेमा पहिला मान्छे देखिन्थेनन् आजकल, अनि जब बोट सुरु भयो त्यसपछिबाट मान्छेहरूको हेर्नुहोस् ताई मान्छेहरू अचम्म अरू उस्तै छ।
भिडभाड के भन्नु छ र अरू होइन,
अनि त्यहाँको ताल सफा गरेछन् अरे, त्यसपछि अनि त्यहाँ बोट हेर्दै गर्नुहोस् टक्क लाएर।
हामी देखाउँछौँ एकछिनमा तपाईँहरूलाई होइन।
मजा आयो चिसो,
चिसो छ अन्त, चिसो छ नि पानी होइन?
मस्त चिसो, फ्रिजमा हाले बराबर।
अनि
बुलबुलेको एरिया यता पनि छ, यता पनि छ।
Such a beautiful place.
यार, अरू 2 लाख पुऱ्याउनु पर्छ जसरी हुन्छ।
हो त, 2 लाख subscribe. Such a beautiful place like this.
आजकल बुलबुले पनि बनाएको छैन।
यस्तो यस्तो खालको दामी दामी फुलहरू पनि छ यहाँ। आमामामामामा, यहाँ त
हेर्नुहोस् पर बुलबुलेमा बोट चलिरहेको छ। आजकल बुलबुले पनि पुरै साफ गराएर छन्, पुरै पहिला लेउलाएर खतम थियो, हेर्न आउनु पनि झ्याउलाउने जस्तो। आज रमाइलो रहेछ। अब यता जाउँ। यता त्यहाँ घर पनि बनाएको रहेछन्, काउन्टर हो या के हो? काउन्टर के हो, के हो त?
काउन्टर नै होला खै, त खाइने त्यो त।
काउन्टर होला सायद, बोटमा चढ्नको लागि त्यहाँबाट ऊ झर्ने होला नि होइन?
झर्ने भने त्यहाँ टिकट सिकट काट्ने खालको व्यवस्था होला।
यो झार साफ गर्नको लागि बनाइएको हो कि?
बाँकी भिडियो पार्ट 2 मा आउनेछ, हेर्न नबिर्सिनु होला। लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।